पनि आएको रेकर्ड छ। कुरिङटारमा बसेर यहाँ खाना खान आउने रेकर्ड छ, नयाँघाटमा बसेर खाना खान आउने रेकर्ड छ। त्यो भएको हुनाले खानाको लागि हामी चाहिँ एकदमै बेस्ट र अर्ग्यानिक खालको दिन्छौँ। विशेष गरेर जुम्लाको दाल खुवाउँछौँ हामीले, जुम्लाको दाल खुवाउँछौँ।
ए जुम्लाको दाल, हजुर।
हामीसँग मासी चामल पनि छ र मासी चामल पनि छ आवश्यकता अनुसारले।
मासी चामल, हजुर। आवश्यकता अनुसार पकाउनुहुन्छ
र विशेष गरेर हामीले लोकल चिजलाई प्रायोरिटी दिन्छौँ, लोकललाई खुवाउँछौँ।
लोकल चिजलाई। हजुर हजुर
हामीसँग लोकल उत्पादनहरू आफै उत्पादन गर्छौँ, धान आफ्नै लोकल उत्पादन, कुखुराहरू आफ्नै लोकल उत्पादनहरू, मासुहरू खुवाउँछौँ र सागसब्जी भेजिटेबल पनि सकेसम्म लोकल हामी यहीँ अर्ग्यानिक चिजहरूलाई बढी प्रायोरिटी दिन्छौँ र खुवाउँछौँ।
हजुर हजुर हजुर। जस्तो नमस्कार साथीहरू, मेरो नयाँ ब्लगमा यहाँलाई स्वागत छ। र यतिखेर म सौरा आइपुगेको छु र मैले ब्याक टु ब्याक सौराको भिडियोहरू पोस्ट गरेर राखेको छु। र यतिखेर भने म पोखरा थकाली भान्सा घरमा आइपुगेको छु। यो सौराको मेन रोड हो, तपाईँले देखिरहनु भएको छ। र अब अहिले बिस्तारै घाम, दिनभरि घाम चर्किएको छ र अहिले भने बेलुकाको समय छ। पर्यटकहरू चाहिँ अब बल्ल निस्किन्छन् रुमबाट होइन, कोही सफारी गएका हुन्छन्, कोही कता हुन्छन्, कोही रुममा बसेका हुन्छन्, घाममा के निक्लिने भनेर। र अब चहलपहल भर्खर सुरु हुन लागिराखेको छ। र यतिखेर चाहिँ म छु पोखरा थकाली भान्साघर, मेरो आदरणीय दाई हुनुहुन्छ। दाई के छ दाई?
हजुर, एकदम राम्रो छ।
सुभाष दाई हुनुहुन्छ। सुभाष दाई, थोरै आफ्नो परिचयसहित मेरो मिडियामा होइन, मेरो ब्लगमा म तपाईँलाई स्वागत गर्न चाहन्छु, थोरै परिचयसहित।
हजुर नमस्कार। हजुर हस् नमस्कार, म सुभाष चन्द्र गौतम, म पोखरा थकाली भान्साघर होटल साथीको प्रोपाइटर, रेबान सौराको पूर्व अध्यक्ष।
हजुर हजुर हजुर। अहिले कस्तो छ अब यो गर्मी व्यापक बढेको छ, तातो हावा चलिराखेको छ, चितवनमा तराई भेगहरूमा चाहिँ अत्याधिक गर्मी छ। स्थानीय सरकारले पनि यो गर्मीमा सुरक्षित रहनुहोला, बाहिर ननिस्कनुहोला, घुमफिर नगर्नुहोला भनिराखेको अवस्थामा सौराको रिसेन्टली व्यापार व्यवसाय कस्तो छ? पर्यटकहरू, आन्तरिक बाह्य पर्यटकहरू कतिको आए?
अहिले सौरामा पनि गर्मीको मात्रा अन्यत्र जस्तै बढेको छ।
हजुर
वास्तवमा यसपालि चाहिँ अलिक पानीको वर्षा हुनुपर्ने समयमा पानी वर्षा भएको छैन, पानी पर्दैन, त्यो भएर गर्मी दिउँसोमा अत्याधिक छ। तर बिहान बेलुका चाहिँ शीतलै फिलिङ हुन्छ, अनुभव हुन्छ। र बिहान बेलुका पर्यटकहरू पनि बाहिर निस्किएर बेलुका चाहिँ अलि लामो समय, पहिला पहिला हामी 10-11 बजी बन्द गरिदिन्थ्यौँ नि, अहिले मान्छेहरूलाई 12-1 बजीसम्म बस्न असाध्यै मनपर्छ।
हजुर। ए बेलुका, ए
जति ढिलो
ओहो, यो त नयाँ कुरो आयो ल, ट्याक्कै नयाँ कुरो
भयो उति उनीहरूलाई आनन्द लाग्ने, शीतलो लाग्ने अनि भन्छन्।
भन्छन्।
उहाँहरूको चाहिँ कुराहरू सुनिन्छ र उहाँहरू चाहिँ अलि बेलुका अबेरसम्म बसेर खाने खाना जस्तो सबैको बानी यहाँ घुम्न आउँदा 8 बजी 9 बजी खाने थियो भने अहिले 10 बजीतिर खाना पाए के हुन्छ भनेर सोध्नुहुन्छ।
ए हजुर। ए सही हो, उनीहरूले चाहिँ त्यो लम्बाइ बढाइराखेका छन् होइन।
10 बजीसम्म खाना पाइन्छ कि पाइँदैन भन्छ। उहाँले चाहिँ बेलुका जति शीतलो भयो उति बेलुकालाई टार्गेट गर्नुभएको छ।
आहा, भनेपछि अहिले चाहिँ जोस लामो समयसम्म लेट नाइटसम्म बस्ने, रमाइलो गर्ने, यो के भएर होला?
त्यो हजुर, यो गर्मीले बेलुका चाहिँ गर्मी, बिहान दिउँसो गर्मी, बेलुका अलिक ढिलो सुत्ने, बरु बिहान ढिलो उठ्ने।
यो गर्मीले नै हो कि अथवा के हो यो?
मैले प्रचलन नेपालीहरू यहाँ आउने पर्यटकहरूलाई देखेको छु।
हजुर हजुर।
अनि हामी पनि त्यही अनुसारले उहाँहरूले जस्तो सर्भिस गर्नुहुन्छ त्यही अनुसारले बस्न पर्यो, हामीले सेवा दियौँ।
जस्तो हाम्रो यो पोखरा थकाली भान्साघर होइन,
हजुर
पोखरा थकाली भान्साघर होटल पनि रहेछ होइन, रुमसहितको चाहिँ यो भान्साघर हो।
हजुर
कस्तो छ यहाँ आइसकेका पर्यटकहरूले, यहाँ आइसकेका जति पनि ग्राहक महानुभावहरू हुनुहुन्छ, यहाँको चाहिँ टेस्टलाई कसरी मन पराउनुहुन्छ, के भन्नुहुन्छ?
हजुर हो रुम। म त 100% नै भन्छु, म सौराको सबभन्दा पुरानो थकाली भान्साघर हो हामी, र दर्ताको हिसाबले पनि र सञ्चालनको हिसाबले पनि र सबभन्दा राम्रो र अहिलेसम्मको रिभ्यू र मान्छेहरूको फिडब्याकमा चाहिँ खाना सबभन्दा मिठो यहीँ हुन्छ भनेर खोजी खोजी आउनुहुन्छ।
पुरानो। हजुर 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 हजुर।
पोखरा जाने कस्टमरहरू मोगलिनबाट एक छाक खाना खाएर जाउँ भनेर पनि आएको रेकर्ड छ। कुरिङटारमा बसेर यहाँ खाना खान आउने रेकर्ड छ, नयाँघाटमा बसेर खाना खान आउने रेकर्ड छ। त्यो भएको हुनाले खानाको लागि हामी चाहिँ एकदमै बेस्ट र अर्ग्यानिक खालको दिन्छौँ। विशेष गरेर जुम्लाको दाल खुवाउँछौँ हामीले, जुम्लाको दाल खुवाउँछौँ।
ए जुम्लाको दाल, हजुर।
हामीसँग मासी चामल पनि छ र मासी चामल पनि छ आवश्यकता अनुसारले।
मासी चामल, हजुर। आवश्यकता अनुसार पकाउनुहुन्छ
र विशेष गरेर हामीले लोकल चिजलाई प्रायोरिटी दिन्छौँ, लोकललाई खुवाउँछौँ।
लोकल चिजलाई। हजुर हजुर
हामीसँग लोकल उत्पादनहरू आफै उत्पादन गर्छौँ, धान आफ्नै लोकल उत्पादन, कुखुराहरू आफ्नै लोकल उत्पादनहरू, मासुहरू खुवाउँछौँ र सागसब्जी भेजिटेबल पनि सकेसम्म लोकल हामी यहीँ अर्ग्यानिक चिजहरूलाई बढी प्रायोरिटी दिन्छौँ र खुवाउँछौँ।
हजुर हजुर हजुर। जस्तो यहाँ आउने पर्यटकहरूले चाहिँ अर्ग्यानिक चिज खोज्ने हो?
हजुर, प्रायः गरेर सबैले त खोज्नुहुन्न, केही मात्राले चाहिँ अर्ग्यानिक भयो भने बढी खुसी हुनुहुन्छ र यस्तो पनि पाइँदो रहेछ हामीलाई खुसी लाग्यो भन्छन्।
हजुर
पहिला विश्वास गर्नुहुन्न, हामीले त्यो फिल नै देखाउँछौँ अथवा त्यो उत्पादन गरेको क्षेत्र नै देखाउँछौँ र अनि हामीले देखेपछि उहाँहरूले चाहिँ विश्वास मान्नुहुन्छ।
हजुर। ए बढी भान्सा चल्ने हो यहाँ?
बढी एकदमै धेरै भान्सा
कुन कुन चाहिँ कस्ता किसिमका पर्यटकहरू आउनुहुन्छ होइन? हजुर, एकैछिन म यता मोडेँ होइन, जस्तो तपाईँले विदेशी पर्यटकले साइकल चलाएको देख्नु भएको छ, यो एकदम लोभलाग्दो दृश्य मैले यो कैद गरेको छु, यसलाई मैले खिच्छु ल। भनेपछि कस्ता किसिमको जस्तो इन्डियन टुरिस्ट आउनुहुन्छ अथवा बढी होइन फरेनमा चाहिँ बढी कुन कन्ट्रीको आउनु?
फरेनमा अब इन्डियन पनि बढी नै आउनुहुन्छ। इन्डियन चाहिँ बिहार, अब युपी बिहारको चाहिँ आउनुहुन्छ, दिल्ली, अब कलकत्ता आउनुहुन्छ भने अब विदेशीहरू चाहिँ अहिले चाइनिजको मात्रा बढेको छ, चाइनिजहरू र अनि विदेशीहरू पनि छ हामीसँग। युरोपियनहरू प्रशस्त मात्रामा आउनुहुन्छ, अमेरिकनहरू, ब्रिटिसहरू, राम्रै, अस्ट्रेलियनहरू पनि यता कता देखिन्छ, राम्रै छ, राम्रो।
जस राम्रै छैन। के भन्नुहुन्छ सौरा आउने जति पनि पर्यटकहरूलाई चाहिँ एकचोटि यो छिर्नको लागि, एकचोटि तपाईँको यो भान्साघरमा घरको टेस्ट लिनको लागि कसरी आह्वान गर्नुहुन्छ?
हामी कहाँ एकदमै अर्ग्यानिक चिजहरू पाइन्छ। हामी कहाँ फापरको ढिँडो, जुम्लाकै फापरको ढिँडो खुवाउँछौँ अनि प्योर घिउसँग खुवाउँछौँ हामीले।
फापरको ढिँडोहरू गजब। ए प्योर घिउ।
यो प्योर घिउ हामी आफू उत्पादन गर्ने घिउसँग खुवाउँछौँ। घिउको टेस्ट हामी तपाईँलाई चखाउँछौँ अनि खुवाउँछौँ। र अनि अर्ग्यानिक जुन चिजहरू सिजनल मा पाउने भन्दा नि बेस सिजनमा पाउने अथवा जङ्गलबाट उत्पादन जस्तो निउरोहरू भयो, यस्ता चिजहरूलाई हामी बढी प्रायोरिटी दिन्छौँ। र हामी चाहिँ ग्राहकहरूलाई प्रशस्त मात्रामा यो छैन ऊ छैन होइन कि सोधी सोधी के खानुहुन्छ हामी खुवाउँछौँ।
हस्, thank you so much, thank you.
हजुर, धन्यवाद।
Well साथीहरू, मैले एकैछिन यहाँ सुभाष दाईसँग थोरै कुराकानी गरेँ। विशेष त तपाईँ सौरा घुम्न आउँदै हुनुहुन्छ भने एकचोटि यो थकाली भान्साघर, यो होटेलको सुविधा पनि रहेको छ। तपाईँ बास बस्न चाहनुहुन्छ भने पनि यहाँ बास बस्न पनि सक्नुहुन्छ, खाना खाएर माथि चाहिँ बास बस्न सक्नुहुन्छ। र एकचोटि यहाँ आएर चाहिँ यहाँको टेस्ट, एसी नन एसी सबै किसिमका छन् है फेसिलिटी।
एसी नन एसी दुइटै रुम,
र तपाईँ एकचोटि चाहिँ ए 22 जना होइन, त्यो ग्रुपिङ आउनुभयो भने अब कहिलेकाहीँ प्याकेज हुन्छ, स्कुल बोर्डिङका साथीहरू होइन, भाइ बहिनीहरूको लागि पनि एकदमै राम्रो छ होइन।
विशेष गरेर डोमेट्रियल रुम हामीसँग हिजो पनि एउटै रुममा 22 जना बस्नु भएको।
उहाँ एउटा संस्थाको एउटा चाहिँ संस्थासँग आबद्ध भएको चाहिँ एउटा होटल व्यवसाय भइसकेपछि कुनै त्यस्तो अप्ठ्यारो पऱ्यो भने होइन सजिलै समाधान खोज्न पनि सकिन्छ। तसर्थ एकचोटि चाहिँ पोखरा थकाली भान्साघरमा चाहिँ आउनु होला, बाटैमै छ है, ट्याक्कै बाटैमै छ, ट्याक्क बाटोमा छ। तपाईँले साइडमा हेर्नुभयो भने तपाईँ सौरा चोकबाट आउँदाखेरि, हात्ती चोकबाट आउँदाखेरि लेफ्ट साइडमा छ, ट्याक्कै चन्दन चटपटबाट चाहिँ थोरै अगाडि हेर्दै आउनु होला भन्न चाहन्छु म। ट्याक्कै यो हनी हाउस छ, हनी हाउसको ट्याक्कै अपोजिटमा चाहिँ छ। ताई ल तपाईँ आफ्नो काम गर्नु एकैछिन, म एकैछिन यो भिडियो चाहिँ टुङ्ग्याउँछु।
धन्यवाद।
साथीहरू, अब विशेष त मैले सौरामा आज चाहिँ मैले सौराको यो भ्लग चाहिँ बनाइराखेको छु। तपाईँले अब यहाँ चाहिँ अब सेकुवा पोल्ने ठाउँ हो यो, यहाँ चट्ट लाएर सेकुवा पोलिन्छ। अहिले अब पसलहरू चाहिँ ब्याक टु ब्याक, अब दिउँसो खासै चल्दैन सौराको मार्केट भनेको चाहिँ बेलुकाको मार्केटको बेलुका चाहिँ सौरामा चाहिँ गजबले आउनुहुन्छ, गजब राम्रो हुन्छ होइन, बिजनेस राम्रो हुन्छ। र अहिले एउटा उहाँले भने जस्तो चाहिँ के भयो भन्दाखेरि सौरामा अहिले चाहिँ लेट नाइटसम्म बस्ने, किनकि दिउँसो गर्मी हुन्छ, बेलुकासम्म बेलुका अबेरसम्म बसौँ न त भन्ने चाहिँ एउटा चाहिँ ग्राहक महानुभावहरूले भन्नुहुन्छ। यो तपाईँले मैले यहाँ दृश्यहरू देखाइराखेको छु, सबै दृश्यहरू छ र यो पनि म अरू बाँकी कुराहरू पनि म देखाउँछु तपाईँलाई होइन। र मैले भन्न चाहन्छु एकचोटि सौरा आउनु होला, घुम्नु होला, रमाइलो गर्नु होला। आज विशेष त मैले दाइसँग कुरा गरेँ, यहाँ मिलन लामा भएको छ, मिलन लामा दाइ पनि यहाँ, मिलन लामा अङ्कल पनि, मिलन लामा अङ्कल नमस्कार, कता हो? ल ल ल ल अङ्कल, मिलन लामा अङ्कल पनि आउनुभएको छ। माझी दाई पोखरा फेवातालको लामाया साँचेको नलाम्बो ख्यालै ख्यालको होइन। मैले चाहिँ अब आजको यो भ्लग चाहिँ म टुङ्ग्याउँछु।
तिर्नै मान्दैन, रिजर्भ भन्ने ठाउँमा पहिले
विशेष त आज हामीले चाहिँ सौराकै कुराकानी गऱ्यौँ होइन। र मैले विशेष त सौराको एउटा थकाली घरको बारेमा मैले कुराकानी गरेँ। मैले धेरै भिडियोजहरू चाहिँ सौराको भिडियोजहरू लिएर आउनेछु होइन। ब्याक टु ब्याक तपाईँले जति सक्दो चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। सौरामा के के पाइन्छ, कहाँ के पाइन्छ, सौराको चाहिँ एउटा चाहिँ वस्तुस्थिति, सौराको बारेमा धेरै कुराहरू चाहिँ म तपाईँलाई चाहिँ अपडेट दिन लागिराखेको छु। र तपाईँले थप अपडेट के चाहनुहुन्छ त्यो पनि भन्न सक्नुहुन्छ। र निकट भविष्यमा सौराको सानसाना कुराहरू, सानसाना ठाउँहरू, सौराका लुकेका ठाउँहरू, फेमस ठाउँहरू होइन, विभिन्न किसिमका गतिविधिलाई पनि मैले पोस्ट गर्नेछु। तसर्थ तपाईँको साथ, तपाईँको माया मलाई चाहिएको छ। र आजको भिडियोबाट पनि म छुटिन्छु। नमस्ते, हेर्दै गर्नुहोला सागर ढुङ्गाना भ्लग।